फर्स्ट अफ अल, भिडियो सुरु गर्नुभन्दा यस्तो छ है, यो चाहिँ बोर्डर एरिया हो। अब यहाँबाट चाहिँ ठुल्ठुलो अब चाइनाको अब भित्रभित्र जाने चाहिँ यहाँबाट। भिडियो तपाईँले हेरेर इन्जोय गरिदिनु भयो होला। अब राति पनि भइसक्यो भिडियो। अब फर्स्ट अफ अल, भिडियो सुरु गर्नुभन्दा अगाडि, thank you so much everyone. हजुरहरूले मेरो भिडियोलाई एकदम माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। र आउने दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनुहोस् होला है। अनि हेलो एभ्री वान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एज युजल सन्चै आरामै छु। अनि आज युजल डे, हल्का कपालहरू चाहिँ काटकुट गरेको, जुङ्गाहरू हल्का सिरुपात स्टाइलमा चाहिँ हल्का मिलाएको छु। जुङ्गा त छैन, त्यही पनि हल्का मिलाएको छु। र भिडियो चाहिँ ड्याङ्की ड्याङ आउँछ है, तपाईँहरूले साथ सपोर्ट चाहिँ गरिदिनु पऱ्यो। भिडियो चाहिँ मैले ड्याङ्की ड्याङ हाल्ने प्रयास मैले फ्री टाइममा फ्री हुँदाखेरि चाहिँ हालिरहेको छु। त्यस कारणले अब एज युजल डे आजको दिन पनि हल्का यसो घुम्न त निस्किनु पऱ्यो, टाइम पास त गर्नै पऱ्यो। त्यस कारणले म चाहिँ हल्का घर नजिकको बोर्डर एरियातिर जाँदैछु। त्यस कारणले पैसा पनि सारिसकेको छु। बोर्डर एरिया भन्नाले अब घर नजिक बोर्डर एरिया छ, त्यहाँ चाहिँ हल्का चाइनिज पैसा चल्छ नि त, हङकङको पैसा चल्दैन। त्यस कारणले मैले पैसा चाहिँ सारिसकेको छु। अब म अन the way छु, जाँदैछु, के कसो हुन्छ भिडियोलाई हेरिदिनुहोस्। ए, म त अब ट्रेन स्टेसनमा आइपुगेँ, ट्रेनलाई कुर्दैछु।
自動閘門打開後，請小心月台空隙。
यस, मेरो ट्रेन पनि आयो।
羅湖為終點站。請小心空隙及留意車廂與月台地面嘅高低。
請小心空隙，並留意車廂與月台地面的高低。
Please mind the gap and be aware of the difference in levels between the train and the platform. 羅湖。
मान्छेहरूको एकदम भिडभाड छ, एकदम क्राउडेड छ, क्राउड छ, भिडभाड छ। Welcome to Shenzhen. यो चाहिँ हङकङ रेसिडेन्टको लागि, यता चाहिँ भिजिटरको लागि। हङकङ रेसिडेन्ट र भिजिटरको लागि छुट्टै छुट्टै लाइन हुन्छ। अब हामी हङकङ रेसिडेन्टको लागि चाहिँ लाइनमा जाऊँ ल। यो इमिग्रेसन हो ल, यो हङकङको इमिग्रेसन। अब हामीले हङकङको इमिग्रेसन पास गरेर अब चाइनाको इमिग्रेसनमा जाँदैछौँ ल। यो हो चाइनाको इमिग्रेसन जाने बाटो, सेन्जेन। कति धेरै क्यामेरा हो, क्यामेरै क्यामेरा छ त, क्यामेरै क्यामेरा छ। अब यो चाहिँ चाइनाको इमिग्रेसन आयो, अघि हङकङको भ्याइयो, अब यो चाइनाको इमिग्रेसन पास गर्नुपर्छ अनि बल्ल भित्र छिर्नु मिल्छ ल। सो यस, तपाईँले पछाडि देख्न सक्नुहुन्छ, अघि चाहिँ हङकङको इमिग्रेसन पास गरेर अब म चाहिँ चाइनाको इमिग्रेसनमा आएको छु। अब यहाँ चाहिँ 10-15 मिनट लाग्छ, अनि त्यसपछि भित्र बल्ल इन हुन पाइन्छ ल। ओके ल, हुन्छ, सिधै अब भित्र गएपछि भेटौँ ल।
20 मिनटपछि हामीले त्यो चाइनाको इमिग्रेसन पनि पास गऱ्यौँ। सबै चेक गरेर चाहिँ अब म भित्र आइपुगेँ। एकदम सनी सनी नै छ, एकदम राम्रो दिन छ। अब म फाइनली आइपुगेँ। म यहाँ चाहिँ आइरहेको छु, कहिलेकाहीँ आइरहेको छु, घर नजिक पनि छ नि त, आइरहेको छु। अनि यहाँ यसो खानपिन गर्छु कहिलेकाहीँ आएको बेलामा, सपिङ गर्छु। यस्तो छ है। अब यहाँ ठुलो मल पनि छ। यहाँ मलभित्र चाहिँ हल्का अब रेस्टुरेन्टहरू छ, अनि सपिङ पनि गर्न मिल्छ। यस्तो छ है। यो चाहिँ बोर्डर एरिया हो। अब यहाँबाट चाहिँ ठुल्ठुलो अब चाइनाको अब भित्रभित्र जाने चाहिँ यहाँबाट हो। ट्रेन सेन लिएर गाडीहरू लिएर चाहिँ यहाँभित्र हाई स्पिड ट्रेनहरू चाहिँ यहाँबाट लिएर जाने हो। साङ्घाई बेजिङतिर यहाँबाट जाने हो। यस्तो छ ल। यो चाहिँ अमला भयो, यो ओलिभ, यसरी जुस बनाएको हुन्छ। पछाडिको ठाउँ चाहिँ म यो ठाउँमा आउने बेला चाहिँ यहाँ चाहिँ म आइरहेको छु के। यो चाहिँ मलाई एकदम मनपर्छ। म लिइसकेँ। दायाँ बायाँ भिडियो केही पनि नगरिकन डाइरेक्ट म त खाना खान आएँ। अनि बाहिर बिहान चाहिँ हल्का हल्का लाइट ब्रेकफास्ट गरेको थिएँ। अनि अहिले डाइरेक्ट 3 पनि बज्यो, अनि भोक लागेको थियो। अनि यताउति भिडियो नगरिकन खाना खान थालेको छु। अनि खानामा मेरो यो छ, अनि यो जुस मगाएको आइस लेमन टी, माथि चाहिँ हल्का टेडी बियर कति राम्रो त्यो छ है। आइस लेमन टी मगाएको, माथि कति राम्रो छ यो। अब चाहिँ खाना खानुपर्ने हुनेछ गाइज। अब खाना खान सुरु गरौँ ल। खाएँ ल। मिठो छ, मिठो छ, मिठो छ। खाना is wow, एकदम मिठो छ खाना चाहिँ।
जुस त सकिन सकिन लाग्यो। एकदम मिठो छ जुस। जुस चाहिँ सक्यो, आइस चाहिँ छ, आइस बढी हुँदो रहेछ क्या। तर अघि मैले त्यो अमलाको सपमा किनेको थिएँ नि त अमला जुस, अहिलेको जुस सपमा। यो अमलाको जुस अघि मैले किनेको थिएँ त्यहाँ चाहिँ म गइरहेको छु यता आउने बेलामा चाहिँ। अनि अमला जुस चाहिँ मैले एकदम फेभरेट हो मेरो, मनपर्छ मलाई अमला जुस चाहिँ। अब यो अमला जुस यहाँ आइसमा हाल्छु। यो अमला जुस चाहिँ राम्रो पनि हुन्छ, आफ्नो हेल्थको लागि पनि एकदम राम्रो राम्रो हुन्छ, भिटामिन सीहरू एकदम राम्रो हुन्छ। पहिला पहिला के भन्छ, सानो हुँदा गाउँघरमा चाहिँ अब अमला चाहिँ रुखमा अब हामीले ढुङ्गाले झटार हानेर झोपाको झोपा झारेर चाहिँ अमला खाइन्थ्यो। अनि त्यस अमला जुस खाँदाखेरि चाहिँ मलाई त्यो गाउँघरको याद आयो क्या मलाई। जस मैले खाएको रेस्टुरेन्ट चाहिँ यही हो है, मैले खाना खाएको रेस्टुरेन्ट चाहिँ यो हो। म चाहिँ अहिले बिल्डिङको माथि फ्लोरमा छु, टप फ्लोरमा। अनि हल्का म यसो डुल्दै डुल्दै हल्का सपिङ पनि गरेँ। अनि तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा रातो चाहिँ छ, किनकि अब चाइनिज न्यु इयर आउनु थालेको छ। चाइनिज न्यु इयर भनेको चाहिँ यहाँको चाइनिजहरूको फेस्टिभल जस्तै हो, एकदम ठुलो फेस्टिभल। अनि एकदम सबै अब यिनीहरूको फेस्टिभल एकदम सुरु भइसकेको छ। अनि त्यो तपाईँहरू पनि इन्जोय गर्नुहोस् है त, भिडियो हेर्नु। अनि यस्तो छ भिडियो मल चाहिँ टप फ्लोरमा आएको यस्तो छ। सो यस गाइज, म बिहान उ त्यो ठाउँमा आएर भिडियो बनाएको थिएँ। अहिले हेर्नुहोस् न कति छिटो राति झुलुक्कै भइसकेको छ यार। टाइम पनि गएको अत्तपत्त भएन, कति छिटो टाइम गएको। भिडियो तपाईँले हेरेर इन्जोय गरिदिनु भयो होला। अब राति पनि भइसक्यो, भिडियो अब मैले क्लोज गर्नुपर्ने हुन्छ। सो त्यस कारणले तपाईँहरूले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहोस् होला, कमेन्ट चाहिँ गर्नुहोस् होला के कसो भयो भनेर। अनि मैले चाहिँ भिडियो चाहिँ ड्याङ्की ड्याङ चाहिँ मैले अब ट्राई गरेको छु, टाइम मिल्दा चाहिँ हालिरहेको छु। त्यस कारणले तपाईँहरूले माया गरिदिनुहोस् होला है, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि छिट्टै फेरि अर्को भिडियोमा भेटौँला। Till then bye bye, take care.